मैले दाइसँग एउटा अलिकति इन्ट्रेस्टिङ तरिकाले हाम्रो आज जो जसले हेर्दै हुनुहुन्छ यो भिडियो, उहाँहरूलाई पनि अलिकति नलेज होस् होइन, लाइक एकदम तपाईँले रिमेम्बर गर्नुभएको एउटा कुनै यस्तो कम्प्लेक्स केस चाहिँ जहाँ चाहिँ तपाईँलाई you feel proud कि यस्तो केस पनि चाहिँ लाइक जुनले चाहिँ तपाईँको एउटा ट्राजेक्टोरी पनि हुन्छ नि, एउटा हुन्छ कुनै कुनै केसहरू त्यस्तो हुन्छ नि त, अलिकति कम्प्लेक्स केस लिएर if you solve it अनि एट the end of त्यो केस सल्भ गरिसके पछाडि चाहिँ you feel really proud at the end of the day के, त्यस्तो कुनै मोमेन्ट छ त दाइ, यसो अलिकति हामीलाई सेयर गर्न मिल्ने?
Actually, I had plenty of those, plenty of those, but एउटा चाहिँ एकदमै मेमोरेबल छ उहाँको चाहिँ। हामीले पहिले यो रिजनल भिजालाई चाहिँ आरएसएमएस भिजा भन्थ्यो।
आरएसएमएस भिजा।
आरएसएमएस भिजा हालेको थियौँ हामीले। He had been in Australia त्यो बेला for over 10 to 11 years.
Okay.
अनि त्यो भिजा हाल्यौँ, अनि त्यो भिजा रिफ्युज भयो।
ओके।
अभियसली त्यो बेलामा पोलिसी वाज भेरी स्ट्रिक्ट अनि रिफ्युज भयो। रिफ्युज भइसकेपछि उहाँलाई एएटी, पहिले चाहिँ एमआरटी भन्ने थियो, माइग्रेसन रिभ्युज ट्राइब्युनल भन्ने छ, त्यहाँ गएको थियौँ हामी।
एमआरटी, एमआरटी
सो त्यहाँबाट उहाँले काम छोडिसक्नु भएको छ। फाइल खोल्ने बेलामा हुनुहुन्न त्यहाँ उहाँ।
काम त्यहाँ हुनुहुन्न।
अनि त्यसपछि उहाँलाई अब यहाँ काम नगरिकन पिआर हुँदैन भन्ने हिसाबमा गऱ्यौँ। अब उहाँले समहाउ कन्भिन्स गर्नुभयो इम्प्लोयरलाई चाहिँ काम दिनको लागि। सो हामीले छोडिसकेको, 5 वर्ष काम छोडिसकेको मान्छेलाई त्यहाँनिर चाहिँ काम गरिरहेछ अहिले, जेन्युन निड छ भनेर अपिल्स ट्राइब्युनलमा एटलिस्ट हाम्रो तिनवटा चाहिँ उयो नै भयो होला, तिनवटा चाहिँ तपाईँको रिपिट के भन्छ त्यसलाई, त्यो हियरिङ नै भयो होला हाम्रो।
ओके, तिन
कोभिडको बेला एज पनि पुगिसकेको,
45
स्किल एसेसमेन्ट पनि एक्सपायर भइसकेको, इङ्ग्लिस पनि भइसकेको, at the time of application criteria थियो।
एक्सपायर भइसकेको,
यो रिफ्युज भएको भए उहाँको अब अभियसली किड्सहरू पनि यहीँ ग्रोन अप भइसकेको, लाइक फेरि गएर नेपाल एडजस्ट गर्न गाह्रो भएर।
गाह्रो गाह्रो।
लकिली उहाँको इम्प्लोयर र त्यहाँका लोकल कम्युनिटी मेम्बर्सको चाहिँ स्ट्रङ सपोर्ट लेटरहरू चाहिँ थियो हामीसँग।
ओके।
सो ट्राइब्युनल मेम्बरले तिनवटा हियरिङ गरेर, फेस टु फेस उहाँसँग पनि गरेर अनि अप्रुभल आएको थियो। अनि मैले जुन दिन उहाँलाई ल तपाईँको भिजा अप्रुभ भयो भनेको दिन चाहिँ म अझसम्म चाहिँ फर्गेट गर्नु, he start crying like a baby.
Okay.
It like a 40+ year man.
40 धेरै स्ट्रगल थियो नि त दाइ त्यो त होइन?
त्यति बेला टु मच स्ट्रगल थियो, टु मच स्ट्रगल थियो। अनि त्यो युजली अरू बेलामा त्यो 5 वर्ष काम नगरिसकेको मान्छेलाई पनि लाइक त्यो अपिल खोल्ने बेलासम्म दिँदैन क्या त्यो, because genuine निडै देखेन नि त इम्प्लोयर। सो वान चाहिँ हामीले एकदमै राम्रो ट्राइब्युनल मेम्बर पायौँ। सेकेन्ड चाहिँ I think the fact that उहाँले अब किड्सको पनि भेरी इम्पोर्टेन्ट हुन्छ क्या, like they have to go and adjust back. So उहाँले जतिखेर त्यो क्राई गर्नुभयो नि, it was a moment of catharsis भन्छ क्या। मलाई चाहिँ कस्तो फिलिङ भयो भन्दाखेरि चाहिँ, okay, this makes sense, this is why I do it भने जस्तो हुन्छ क्या होइन।
okay, एक्ज्याक्टली।
So that I will never forget त्यो moment. And people cry, obviously they happy, but this was genuine, त्यो एम्पथी नै थियो क्या।
त्यो
And so that was probably my favorite moment अहिलेसम्म, and it was a very complicated case as well.
त्यो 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 केसमा त लाइक उहाँहरूले त लिटरली होपै थिएन होला नि त होइन, कहाँ आउने भनेर ल गरौँ होइन।
थिएन। अब मैले पनि उहाँहरूलाई त्यसरी नै प्रिपेयर गराएको थिएँ। अब sometimes if you try hard enough, things go in your favor, and luckily for him उहाँकै फेभरमा गयो। So that was a really, really good moment.